नमस्कार, म शब्द सर्जक कलसी रोकाया। तपाईहरुलाई म आज मेरो आफ्नै कान्छा बुवा गणेश स्मृति रोकाया, गणेश रोकाया स्मृति, उहाँको शब्दमा मैले केही मिठास देखेँ। हिन्दी शब्द, डोटेली भाषाका शब्द र नेपाली शब्द मिसाएर एउटा गजल बनाउनु भएको थियो, मलाई पठाउनु भएको थियो। मैले उहाँको सृजना मागेकी थिएँ र उहाँको सिर्जना मलाई एकदमै मन पर्यो र मैले भिडियो बनाएर युट्युब मार्फत तपाईहरु सामु पुर्याउने जमर्को गरेकी छु। स्वीकार्नुहोस् ल। तिम्रो फूल जस्तो चेहरा, तिम्रो फूल जस्तो चेहरा उजाड देखिएको छ। तिम्रो फूल जस्तो चेहरा उजाड देखिएको छ। जिन्दगी थियो हराभरा उजाड देखिएको छ। जिन्दगी थियो हराभरा उजाड देखिएको छ। घरका बर्दालीहरूमा गुँड लाउँदै हिँड्थ्यो। घरका बर्दालीहरूमा गुँड लाउँदै हिँड्थ्यो। गौँथलीको चरा, गाउँको गौँथली चरा उजाड देखिएको छ। घरका बर्दालीहरूमा गुँड लाउँदै हिँड्थ्यो। गाउँको गौँथली चरा उजाड देखिएको छ। छोरो परदेश भएकी आमा, छोरो परदेश भएकी आमा यस्तो त सोच्दिन हुन्। छोरो परदेश भएकी आमा यस्तो त सोच्दिन हुन्। यसपालि दशैंको जमरा उजाड देखिएको छ। यसपालि दशैंको जमरा उजाड देखिएको छ। गालामा हजार मोजा परेकी, गालामा हजार मोजा परेकी आमाले भन्यो। गालामा हजार मोजा परेकी आमाले भन्यो, ए छोरा तेरो पुर्खाको परम्परा उजाड देखिएको छ। ए छोरा तेरो पुर्खाको परम्परा उजाड देखिएको छ। छोरो बालुवाको देशमा धान उमार्न हिँड्यो। छोरो बालुवाको देशमा धान उमार्न हिँड्यो। गाउँमा सुन फल्ने गरा उजाड देखिएको छ। गाउँमा सुन फल्ने गरा उजाड देखिएको छ। तिम्रो फूल जस्तो चेहरा उजाड देखिएको छ। जिन्दगी थियो हराभरा उजाड देखिएको छ। गाउँका गौँथली चरा उजाड देखिएको छ। यसपालि दशैंको जमरा उजाड देखिएको छ। बाबु ए छोरा तिम्रो पुर्खाको परम्परा उजाड देखिएको छ। गाउँमा सुन फल्ने गरा उजाड देखिएको छ। निकै निकै मार्मिक शब्दहरू बुनेर मलाई पठाउनुहुने मेरा कान्छा बुवा गणेश रोकायाप्रति धन्यवाद ज्ञापन गर्दै तपाईहरुले पनि यो भिडियो यदि मनपर्छ भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै म तपाईहरुकै सानो शब्द सर्जक, शब्द सिर्जना गर्ने तपाईहरुकै आशाको, तपाईहरुको मायाको आशा बोकिरहने मान्छे कलसी रोकाया अहिलेलाई बिदामा पाउने अनुमति माग्छु। धन्यवाद, नमस्ते।